नमस्कार, कार्यक्रम हाम्रो सरोकारमा हार्दिक स्वागत छ। म निर्मल अधिकारी। दर्शकहरू, कार्यक्रम हाम्रो सरोकारको आजको श्रृङ्खलामा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको आसन्न महाधिवेशन, राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्ने गरेको राष्ट्रवाद, वर्तमान राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीको भूमिका, निर्वाचन र संविधान संशोधन, यिनै समसामयिक विषयमा छलफल गर्नेछौँ। र छलफलका लागि आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता राजाराम श्रेष्ठ। आउनुहोस्, उहाँलाई स्वागत गर्नु। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
महाधिवेशन गर्दै हुनुहुन्छ होइन?
महाधिवेशन, यो एकताको महाधिवेशन फागुन 6 देखि 9 गतेसम्म काठमाडौँमा हुँदैछ, जसको तयारी हामी युद्ध स्तरमा गरिराखेका छौँ।
त सबै तयारी भइसक्यो।
एकदम बिल्कुल तयार।
क्षेत्रीय स्तरमा चाहिँ अधिवेशनहरू सम्पन्न भए, जिल्ला स्तरमा सम्पन्न भए।
जिल्ला स्तरको भएको छैन, स्थानीय तहको भन्नाले वडा, गाउँ र नगर र अनि 240वटा निर्वाचन क्षेत्रको अधिवेशन सम्पन्न भयो। आज देशभर एकैसाथ 75वटै जिल्लाको अधिवेशनहरू सम्पन्न हुँदैछ। आजबाट आज एकै दिनमा सबै 75 जिल्लामा सम्पन्न हुन्छ।
तपाईँले अन्तर्वार्ताको सुरुवात नै बडो गर्वका साथ भन्नुभयो एकताको अधिवेशन हुँदैछ भनेर, होइन? तपाईँले भनेको एकता त त्रिपक्षीय भिडन्त हुँदैछ अरे नि त।
होइन, अब को त्यो त्यसमा भिडन्त को गर्ने भन्ने कुरोमा अहिले टुङ्गो लागेको छैन।
त्यो त हामीलाई थाहा छ नि।
यो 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 त
त एउटा राप्रपा नेपाल तपाईँहरूको जुन पूर्व खेमा थियो, एउटा हलोवाला राप्रपा अनि अर्को चाहिँ त्यहाँभित्रका असन्तुष्टहरूको त्यो त्रिपक्षीय भिडन्त छ भन्ने सुनिन्छ।
होइन, अहिले त्यो नेतृत्वको निमित्त भिडन्त नै हुन्छ भन्न सक्ने स्थितिमा छैन अहिले त।
भने जिल्ला र क्षेत्रको जिल्ला र क्षेत्रको जुन चाहिँ परिणाम देखिँदैछ, जुन तपाईँहरूको लबी थियो नि, त्यसले चाहिँ त्यही सङ्केत गर्दैछ क्या
भन्न पनि हुँदैन। अब होइन, अहिले चाहिँ निर्वाचन नभएर सहमति सर्वसम्मत ढङ्गमा पनि हुनसक्छ। अहिलेको हाम्रो लडाइँ भनेको नेतृत्वको लागि लडाइँ होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपाल बिचको एकता, कसले नेतृत्व हत्याउने भन्ने विषयमा एकता भए होइन।
भइसक्यो।
देशको अहिले गम्भीर अवस्थालाई मध्यनजर राखेर देश जुन सङ्कटपूर्ण अवस्थाबाट देश गुज्रिराखेको छ, साँच्चीकै भन्ने हो भने देश एउटा कार्यलाग्दो अवस्थामा पुगिसकेको अवस्था छ। त्यो अवस्थालाई मध्यनजर राखेर अब देशमा एउटा सशक्त राष्ट्रवादी र प्रजातान्त्रिक शक्तिको आवश्यकता छ भन्ने महसुस गरेर दुईवटा पार्टीको बिचमा एकता भएको कारणले गर्दाखेरि नेतृत्वको निमित्त त्यसरी तपाईँले भने जस्तो शब्दमा भिडन्त आदि इत्यादि हुने त्यस्तो लक्षण देखिँदैन।
ठिक छ, नहोस्, हामी यो शुभकामना दिन्छौँ, सर्वसम्मत होस्, राम्रो होस्।
यो साँच्चीकै एकताको महाधिवेशनको सन्देश
तर राजारामजी, तपाईँले भने जस्तै प्रजातान्त्रिक र राष्ट्रवादी शक्तिको एकताको खाँचो देखियो र एकता गऱ्यौँ हामीले भनिरहँदा यस्तो पनि हामी सुन्छौँ कि तपाईँहरूलाई त कसैले मिलाइदिएको रे नि हो।
होइन, बरु हामीलाई चाहिँ कसैले फुटाइदिएको हुनसक्छ। हामीले यो हाम्रो मिलाइमा, हाम्रो एकतामा कुनै बाह्य शक्तिको हात छैन। हामीलाई कसैले मिलाइदिएको कुरा चाहिँ सत्य हो। कसले मिलाइदियो भने नेपालको जनताले, राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालका शुभचिन्तक समर्थक हजारौँ कार्यकर्ताहरू यो देशमा राष्ट्रवाद बलियो हुनुपर्छ, यो देशमा प्रजातन्त्र सबल र सुदृढ हुनुपर्छ भन्ने मान्यता राख्ने, त्यो चाहना राख्ने, त्यो आकाङ्क्षा राख्नेहरूले मिलाइदिएको चाहिँ पक्कै हो।
तर स्याल ठिक छ, मैले बुझेँ, तर एउटा उखान छ, स्याल पनि कराउनु बाख्रो पनि हराउनु भने जस्तो। जति बेला एकता हुन लागेको थियो त्यति बेला के कारणले भाँडियो, अनि जति बेला एकतैको चर्चै नभइकन एकाएक एकता भयो, यसका पछाडि विभिन्न शक्ति केन्द्रको हात छ भनेर जुन जो प्रष्ट रूपमा जनताले भनिरहेका छन् कि
होइन, म गर्वका साथ, दाबीका साथ, जिम्मेवारीका साथ म के आग्रह गर्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र त्यस्तो पार्टी हो जुन पार्टीमा कुनै शक्ति केन्द्रको दबाब, प्रभाव, हस्तक्षेप छैन। हामी त्यो दबाब, प्रभाव र हस्तक्षेपबाट मुक्त भएर हामीले काम गरिराखेका छौँ। हामीमा त्यो दबाब छैन, हाम्रो क्रियाकलापमा दबाब प्रभाव छैन भन्ने कुरो कमसेकम मलाई त थाहा छैन। एउटा पार्टीको जिम्मेवार कार्यकर्ताको नाताले मलाई थाहा छ।
तपाईँ त सबभन्दा जिम्मेवार व्यक्ति हुनुहुन्छ।
त्यस कारण यसमा कुनै बाह्य शक्तिको, कुनै अवाञ्छित शक्तिको यो पार्टीमा त्यस्तो दबाब, प्रभाव, हस्तक्षेप हुँदैन। त्यस्तो प्रकारको हस्तक्षेपको हामीले सुरुदेखि नै विरोध गरेर आइराखेका हौँ। त्यस्तो दबाब आयो बाह्य शक्तिको भने हामी त्यसको सशक्त ढङ्गले प्रतिकार पनि गर्छौँ।
त्यसो भने नेपाली जनतालाई, मेरा दर्शकहरूलाई प्रष्ट भनिदिनुहोस् राजारामजी, हिन्दू राष्ट्रको नारा लिएर हिँडेको पार्टी र धर्म सापेक्षताको निरपेक्षताको नारा लिएर हिँडेको पार्टी, राजतन्त्रको नारा लिएर हिँडेको पार्टी र गणतन्त्रलाई स्वीकार गरेर हिँडेको पार्टी बिचको एकता साँच्चीको एकता प्राकृतिक एकता हो वा फुटेको गाग्रीलाई लेपन लगाइएको हो?
मैले के भने अब तपाईँले यो सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको जहाँसम्म सवाल छ त्यसमा दुवै पार्टीको साझा धारणा भइसकेको छ। यो देश सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ, हाम्रो पहिचानलाई जोगाउनुपर्छ भन्ने कुरामा अब कुनै दुविधा छैन। त्यसमा हामी एकमत भइसक्यौँ, त्यसमा एकमत भइसक्यौँ।
त्यसमा राप्रपा, पुरानो राप्रपा नेपाल र अहिलेको राप्रपा यो सबै एक भइसक्यो हो। यो
त्यसमा हिन्दू राष्ट्रको विषयमा कुनै अब दुविधा, आशंका आदि इत्यादि केही छैन। यसमा हाम्रो समान धारणा एकरूपता भइसकेको छ।
राजतन्त्र चाहिँ के भयो?
नेपाल सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा हो।
राजतन्त्र चाहिँ म्युट भयो त्यसो भने?
अब जहाँसम्म राजतन्त्र र गणतन्त्रको कुरा छ, यो विषय महाधिवेशनमा गएर टुङ्गो लगाउने भनेर हाम्रो सहमति समझदारी भएको हो। देशभरबाट चुनेर आएका करिब 3500 3500 कार्यकर्ताहरूले दिएको अभिमतलाई त मान्नु पऱ्यो नि। हामी प्रजातान्त्रिक विधि र प्रक्रियालाई अक्षरशः पालना हुनुपर्छ भन्ने मान्यता राख्ने पार्टीका हामी कार्यकर्ता हौँ। त्यस कारण प्रजातान्त्रिक विधि र प्रक्रियालाई जो कोहीले पनि मान्नुपर्छ। अब त्यो हामीले कार्यकर्ताको काँधमा छोडिदिएका छौँ। देशभरबाट निर्वाचित भएर आउने कार्यकर्ताहरू, प्रतिनिधिहरूको काँधमा हामीले छोडिदिएका छौँ। मैले सुरुदेखि नै निवेदन गर्न खोजिरहेको विषय के हो भने जुन दुईवटा पार्टीको हाम्रो एकीकरण भयो, एकता भयो, त्यसलाई त्यो दुईवटा पार्टी एकीकरण गर्नुको निमित्त प्रेरणा केले दियो भने, केले अभिप्रेरित गरिदियो भने देशको वर्तमान अवस्था।
म त्यसमा आउँछु, अहिलेको राजनीतिमा म एकछिनपछि आउँछु। म एकैछिन राप्रपाकै बारेमा बुझ्न मन लागेको छ। तपाईँहरूको पार्टी महाधिवेशन पछिको गन्तव्य अथवा स्वरूप कस्तो हुनेछ, कस्तो एजम्सन परिकल्पना गर्नुभएको छ तपाईँहरूको पार्टी?
अब लामो समयदेखि यो देशलाई राजनीतिको प्रयोगशाला बनाइयो। हामी अत्यन्तै आर्थिक रूपमा पिछडिएको अवस्थामा छौँ अहिले। हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरूको हेरौँ न उनीहरूको आर्थिक अवस्था कहाँबाट कहाँ पुगिसकेको छ। यो 20-30 वर्षभित्रमा आकाश जमिनको अन्तर आइसकेको छ अर्थतन्त्रमा। हामी झन् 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 गरिबीतिर, हाम्रो अर्थतन्त्र झन् झन् खस्किँदो अवस्थामा गइराखेको छ। अब यो देशलाई केवल राजनीतिक प्रयोगशाला होइन, नेपाली जनतालाई विभिन्न वाद र तन्त्रमा विभक्त गरेर त्यसको फाइदा राजनीतिक दलले लिने जुन किसिमको खेल नेपालमा धेरै लामो समय अगाडिदेखि भइराखेको छ, अब त्यसलाई बन्द गरेर मुलुकमा विद्यमान हर प्रकारको समस्याको समाधान गर्ने, मुलुकलाई सङ्कटबाट मुक्त तुल्याउने किसिमको कार्ययोजना लिएर अगाडि बढ्ने हाम्रो प्रतिबद्धता छ। मुलुकलाई मुलुकको अर्थतन्त्रलाई सबल र सुदृढ बनाउने, नेपाली जनताको मुहारमा हाँसो ल्याउने, यहाँ रोजगारका अवसरहरू सिर्जना गर्ने त्यो विभिन्न चरणका कार्यक्रमहरू हामीसँग छ। अब त्यो महाधिवेशन सम्पन्न भइसकेपछि ती योजनाहरू हामी कार्यान्वयन गर्छौँ। यो महाधिवेशनमा अध्यक्ष कमल थापाबाट राजनीतिक कार्यपत्र आउँछ भने राष्ट्रिय अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीबाट आर्थिक कार्यपत्र पनि आउँदैछ। त्यो आर्थिक कार्यपत्र मार्फत हामीले देशलाई कसरी समृद्ध बनाउने, यहाँ कसरी रोजगार सिर्जना गर्ने, कसरी दिगो शान्ति स्थापना गर्ने भन्ने एउटा बृहत ढङ्गबाट त्यो कार्ययोजना हामी सार्वजनिक गर्दैछौँ।
अब महाधिवेशन पछिको राप्रपाको स्ट्रक्चर पनि अहिलेको यस्तो दुई तिनजना अध्यक्ष, चार पाँचजना प्रवक्ता, उपाध्यक्ष त्यस्तै यस्तै खालको भद्दा हुन्छ कि एउटा सटिक हुन्छ? यसको संरचना के छ, यसको प्लानिङ
म विनम्रतापूर्वक के आश्वस्त र विश्वस्त तुल्याउन चाहन्छु भने महाधिवेशन पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टी देशको जिम्मेवार, इमान्दार, निस्वार्थ र सशक्त राष्ट्रवादी र प्रजातान्त्रिक शक्तिको रूपमा स्थापित हुनेछ।
साँच्चै हो?
त्यसमा कुनै शङ्कै छैन, दुविधै छैन।
एउटा उदाहरण दिउँ, गणेश थापा जस्ता अख्तियारले डामेका व्यक्तिहरूलाई ल्याएर दीपक मनाङ्गे जस्ता डनहरूलाई राखेर कस्तो शक्ति बनाउँदै हुन्छ तपाईँहरू?
दिनुहोस् भने त्यो गणेश थापाले अख्तियारले डामेको भन्ने कुरामा मेरो सहमति छैन। अख्तियारले डामेको होइन। एउटा छानबिनको घेरामा परेको अनुसन्धानमा भएको व्यक्तिलाई त्यो अपराधी वा अभियुक्तको रूपमा हेर्न मिल्दैन। कुनै कानुनले सजाय नदिएको व्यक्तिलाई तपाईँले आरोप लगाउनु मिल्दैन, न मैले मिल्छ न तपाईँले मिल्छ। अब दिपक मनाङ्गे कुरा गर्नुभयो, दिपक मनाङ्गे हिजो जे जस्तो पृष्ठभूमिमा भए तापनि अहिले एउटा देशको जिम्मेवार नागरिकको रूपमा प्रस्तुत भएको छ। पार्टीमा ल्याएर दिपक मनाङ्गेको पनि योगदान यो देशको निर्माणमा लगाउन सकिँदैन र त्यो एउटा नकारात्मक दृष्टिकोणले हेर्ने कुरालाई त्यागेर अब हामीले हरेक चिजलाई सकारात्मक दृष्टिकोणले हेर्न सक्यौँ भने त्यसको उत्पादन पनि सकारात्मक ढङ्गबाट हुन्छ।
ठिक छ, म थोरै प्रसङ्ग बदल्छु। ठिक छ, म अलिकति प्रसङ्ग बदल्छु। एमाले भन्ने गरेको राष्ट्रवाद, काङ्ग्रेसले भन्ने गरेको राष्ट्रवाद, अनि माओवादीले अझ उग्र चर्को भाषामा भन्ने गरेको राष्ट्रवाद र कमल थापाले भन्ने गरेको राष्ट्रवादमा के फरक छ?
होइन, अब सबैले सब आफ्ना पार्टीलाई, आफ्नो पार्टीको धारणालाई राष्ट्रवादसँग नै गाँसेर हेरेको पाइन्छ।
यो चुनावी भर्याङ हो,
यो त्यही त, यसलाई यो धेरै पार्टीले यसलाई हो,
त्यो चिप्ले किरामा सिङ हुन्छ क्या, एउटा चाहिँदा निस्किने नचाहिँदा हराउने, यो त्यस्तै हो तपाईँहरूको?
यसलाई यो धेरै पार्टीले राष्ट्रवादलाई चुनावी भर्याङको रूपमै प्रयोग गरेको पाइन्छ।
त्यसमध्ये राप्रपा पनि एउटा
होइन, अब त्यो यसमा राप्रपा पृथक छ।
पृथक छ है।
यो पार्टीलाई नेपाली जनताले भन्ने बेलामा नै एउटा राष्ट्रवादी पार्टीको रूपमा भन्ने गरेको पाइन्छ। यो कुरा के हो भने नि, तपाईँले राष्ट्रवादको कुरा तपाईँ म
एउटा फरक देखाइदिनु न त, केपी ओलीको राष्ट्रवाद र कमल थापाको राष्ट्रवादमा फरक के छ?
भन्दै होइन, म तपाईँलाई के भन्दैछु भने हाम्रो देशमा सबभन्दा ठुलो समस्याको रूपमा भनाइ र गराइमा पृथकता होइन।
पृथकता छ।
अब त्यो भनाइ र गराइ कथनी र करणीमा एकरूपता आएन भने तपाईँको राष्ट्रवाद, राष्ट्रियता, प्रजातन्त्र, अर्थतन्त्र जेसुकैको कुरा गर्नुहोस्, तपाईँ जे भन्नुहुन्छ त्यो गर्नुपर्छ। भनाइ र गराइमा पृथक छ। तपाईँको नयाँ नेपाल बनाउने भन्यो भने नि, धेरै सुन्यौँ नि हामीले नयाँ नेपाल बनाउने, के नयाँ नेपाल बनाउने बाटोमा अहिले हामी हिँडिराखेका छौँ?
भने मेरो प्रश्न र यहाँको उत्तरको तारतम्य मिलेन, सिधै मेरो प्रश्नमा आउनु न।
भयो, म आउँदैछु। त्यसका राष्ट्रवाद भनेको केवल नारा होइन कि, त्यो निष्ठा बिनाको नारा काम लाग्दैन होइन। तपाईँको सहमति गर्नुहुन्छ, कार्यान्वयन गर्नुहुन्न भने त्यसको कुनै अर्थ छ? त्यस कारण राष्ट्रवादको नारा केवल नारा होइन, राष्ट्रवाद एउटा भावना हो, त्यो मनभित्रको भावना हो। अब राष्ट्रियतालाई बलियो बनाउने, राष्ट्रिय एकतालाई सबल र सुदृढ बनाउने, प्रजातन्त्रलाई बलियो बनाउने त्यो भावना राष्ट्रवाद हो। त केवल तपाईँले भन्नुभयो तपाईँको शब्दमा यो चुनावी नारा भर्याङ भन्नुभयो नि माथि उक्लिने, त्यो चुनावी भर्याङको रूपमा हाम्रो राष्ट्रवाद र राष्ट्रियतालाई दुरुपयोग गरिराखेको कारणले गर्दाखेरि अहिले देशको अवस्था यस्तो भइराखेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी अधिवेशनपछि अथवा आगामी चुनावमा कुन साइजमा आउँछ, के कल्पना गर्नुभएको छ तपाईँहरूले? कुन शक्तिको रूपमा उदाउँछ?
अब यो अधिवेशन पछाडि नै ठ्याक्कै यो शक्तिमा आउँछ भनेर भन्न मिल्दैन। किन मिल्दैन?
जस्तो अहिले चौथो शक्तिको रूपमा छ होइन,
किन मिल्दैन? अब त्यसको हो, त्यसको मापदण्ड के हो भने निर्वाचन। अब महाधिवेशन पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टी कसैले चाहेर वा नचाहेर, कसैले रोकेर वा छेकेर अब यो चौथो पार्टीको रूपमा सीमित हुँदैन। यो पार्टी पहिलो वा दोस्रो पार्टीको रूपमा स्थापित हुने कुरामा कुनै शङ्का छैन।
पाँचौँ छैटौँतिर जान्छ। सपना पनि मजाको हुन्छ है कहिलेकाहीँ देख्दा।
होइन, तपाईँले सपना देखेर के बिग्रियो? सपना नदेखिकन तपाईँ कसरी योजना बनाउनुहुन्छ?
एक दुई ठाउँमा हो कि पहिलो दोस्रो हुने कि सबैतिर?
देशको कुरा गरेँ भने देशभरमा,
त्यही त मैले एक दुई निर्वाचन क्षेत्रमा भने कि देशैभरि
देशभरिमा पहिलो वा दोस्रो शक्ति बनाउने हामी अभियानमा छौँ। त्यो सकारात्मक यसको लक्षण हुन्छ नि, मर्निङ सोच the day भन्छ नि, हुने बिरुवाको चिल्लोपात भन्छ नि, यो पार्टीले अहिले चिल्लोपात देखाएको छ।
लाग्नुहुन्छ? त्यसो भने मलाई ए एक्ज्याक्टली
यो हुने बिरुवा हो भन्ने कुरा अब देशव्यापी रूपमा हेर्नु न तपाईँले, यो दुईवटा पार्टी एकीकृत भएपछि यो पार्टीमा नयाँ नयाँ युवाहरूको प्रवेशको लहर बढेर गइराखेको छ।
चिल्लो पात
यो पार्टीप्रति जनताको आकर्षण र समर्थन यसरी बढेर गइराखेको छ। हामी आफै आश्चर्यचकित भइराखेका छौँ।
म यो कुरालाई मान्छु राजारामजी। हिजो संविधान सभाको दोस्रो निर्वाचनमा काठमाडौँमा समानुपातिकतर्फ पहिलो भयो तपाईँको पार्टी होइन, पहिलो भयो।
पहिलो बिल्कुल पहिलो।
किन पहिलो भयो भन्दा तपाईँहरूले हिन्दू राष्ट्रको नारा उठाउनु भएको थियो, तर त्यो जनमतलाई, त्यो जनभावनालाई त तपाईँहरूले समेट्न सक्नु भएन। गणतन्त्रको संविधानमा ल्याप्चे लाएर अगाडि बढ्नुभयो। अब तपाईँहरूलाई किन विश्वास गर्ने?
अब म तपाईँलाई स्मरण गराउन चाहन्छु, यो अहिलेको संविधानलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्ण समर्थन गरेको छैन, किनभने हाम्रो एजेन्डा यसले समेटेको छैन। यसलाई हामीले आलोचनात्मक समर्थन गरेका हौँ होइन। यो आलोचनात्मक समर्थन गर्नुपर्ने आवश्यकता पनि किन भयो भने हामी देशमा सङ्कटकाल वा सङ्क्रमणकाल लामो समयसम्म नचलोस् भन्ने हाम्रो पवित्र मनसा हो। यो संविधानकै माध्यमबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको नीति विचार र सिद्धान्तलाई जनताको अभिमतबाट स्थापित गर्न सक्छौँ भन्ने हाम्रो दृढ विश्वास छ।
छ।
त्यो विश्वास किन पनि जागृत भएको छ भने तपाईँले प्रसङ्ग अहिले कोट्याउनु भयो, विगतको संविधान सभा, दोस्रो संविधान सभाको निर्वाचनमा काठमाडौँमा काङ्ग्रेस, एमाले, माओवादी अहिले हामीभन्दा माथिल्लो कोटीमा, माथिल्लो श्रेणीमा रहेको दल भनौँ न, ती दलभन्दा काठमाडौँमा हामी पहिलो भयौँ। अब यसले सङ्केत के देखा परेको छ भने जुन भागमा, देशका भागमा शिक्षित सचेत नागरिक बसेको छ नि, ती ती ठाउँहरूमा हिजोको राप्रपा नेपाल हुन अहिले एक भइसकेको छ। हिजोको राप्रपा नेपाललाई सर्वाधिक मत प्राप्त भएको छ। अब त झन् दुईवटा पार्टी एकीकृत भएपछि त्यसमा थप बल प्राप्त भएको छ भनेपछि यसले एउटा के भन्छ भने नि, होइन भने अब त्यो होइन, त्यो सम्मान गर्न नसक्यो भने कोही हुँदैन नि।
त्यो त हो, त्यो हो, तर हिजोको जनभावनाको त्यो चाहनालाई तपाईँहरूले सम्मान गर्न सक्नु भएन, त्यसले गर्दा तपाईँहरूलाई
अब यदि हामीले त्यसलाई सम्मान गर्न नसकेको भए, जनताको हिजोको मत को हामीले सम्मान गर्न नसकेको भए यो पार्टीप्रति जनताको आकर्षण समर्थन किन बढेर जान्छ? किन यो पार्टीमा प्रवेशको लहर देशव्यापी रूपमा आइराखेको छ? त्यसकारण यसले के भने बिहान त हामी उठेर हामी भन्न सक्छौँ आज पानी पर्छ घाम लाग्छ भनेर। त्यसकारण यो राप्रपामा एउटा मैले भने नि अभूतपूर्व
राम्रो सङ्केत छ। म अहिलेको राजनीतिमा आउँछु है, हामीसँग समय छोटिँदैछ। संविधान संशोधनको सकस गाँठो परेको छ व्यवस्थापिका संसदभित्र। अहिलेको संविधान संशोधनलाई राप्रपाले समर्थन गर्छ, पक्षमा भोट हाल्छ वा विपक्षमा भोट हाल्छ प्रक्रियामा गयो भने?
यथास्थितिमा यो संविधानको संशोधन प्रस्तावलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै पनि हालतमा समर्थन गर्दैन। किनकि यो संशोधन प्रस्तावका केही बुँदाहरू राष्ट्रहित अनुकूल छैनन्। यो संविधान संशोधनको प्रस्ताव जुन दिन संसदमा दर्ता भयो त्यो दिनदेखि एक प्रकारको देशमा राजनीतिक गतिरोध छ। अब
केही बुँदाहरू राष्ट्रहित छैनन् भनेको के के बुँदा रहेछन् तपाईँले देखेको, मलाई प्रश्न भनिदिनुहोस् न।
अब जस्तो यो पहाडबाट तराई छुट्याउने कुरा भयो, नेपाली जनता त जोड्न चाहन्छन्।
छुट्याउने।
केही राजनीतिक दलहरू किन नेपाली जनताले नचाहँदा नचाहँदै, पहाडका जनताले नचाहँदा नचाहँदै, तराईका जनता नचाहँदा किन छुट्याउन खोजिरहेछ? छुटिएकोलाई कसरी जोड्ने, कसरी एउटा एकताबद्ध भएर अगाडि बढ्ने भन्ने अहिले सवाल हो कि अहिले यो यस्तो कुराले जातीयता र क्षेत्रीयतालाई बढावा दिइराखेको छ। हामीले के भन्यौँ भने जातीयता क्षेत्रीयता होइन, राष्ट्रिय एकता चाहिन्छ। अहिलेको अवस्थामा देश सङ्कटपूर्ण अवस्थाबाट गुज्रिराखेको अवस्थामा देशलाई सङ्कट परेको बेलामा त कमसेकम अरू बेलामा त एक ठाउँमा उभिन सकेन, त्यो एउटा राजनीतिक भागबन्डा को आधारमा राजनीतिक दलले खाने बेलामा बाहेक अरू बेलामा राजनीतिक दल एक ठाउँमा आउनै सकेन। अहिले कमसेकम अहिले देश सङ्कटमा भएको बेलामा त कमसेकम एक ठाउँमा आएर विकास गर्छौँ भनेर।
त्यसो भने मैले
त्यसकारण यो त्यो संशोधन प्रस्तावमा भाषाको कुरा छ, नागरिकताको पनि कुरा छ, त्यो केही कुराहरू चाहिँ राष्ट्रहित अनुकूल छैन। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो राष्ट्रियतालाई पहिलो प्राथमिकता दिने पार्टीले यो संविधान संशोधनको प्रस्तावलाई यथास्थितिमा समर्थन गर्न सक्दैन।
जिम्मेवार दलले, तपाईँ आफ्नै पार्टी सरकारमा छ, तपाईँको पार्टीले ल्याएको प्रस्ताव हो यो।
होइन भने हामी के सरकारमा छौँ भन्दैमा राष्ट्रहितको विपरीतको कुराहरूलाई पनि हामी समर्थन गर्न सक्छौँ?
त्यसो भने तपाईँको मन्त्री भएको क्याबिनेटले, तपाईँको पार्टीका मन्त्रीहरू रहेको क्याबिनेटले निर्णय गरेर ल्याएको कुरा हो, किन त्यो मन्त्रीहरूलाई त्यहाँ राखिरहनुहुन्छ?
हामीलाई देशको यो तपाईँले एकदम सही कुरा गर्नुभयो।
त्यो यो एउटा गैर जिम्मेवारी काम भएन र?
यो प्रस्ताव संसदमा दर्ता गर्नु पूर्व हामी पनि सरकारमा सहभागी दलको नाताले हामीसँग कुनै परामर्श, सरसल्लाह, सहमति, सम्मति, स्वीकृति केही लिने काम गरिएन। त्यसकारण पनि हामी नैतिक रूपले यो प्रस्तावलाई समर्थन गर्न बाध्य छैनौँ। त्यसभन्दा बाहेक अझन् यो त झन् राष्ट्रहित अनुकूल छैन भनेपछि हामी जस्तो जिम्मेवार राजनीतिक दल जो राष्ट्रियताप्रति हामी मन, वचन र कर्मले प्रतिबद्ध छौँ, त्यस्तो राजनीतिक दलले यो प्रस्तावलाई समर्थन गर्नु हुँदैन, हामी समर्थन गर्दैनौँ।
त्यसो भने राजनीति त डेडलक हुने भयो नि त। अब एउटा दलले भन्छ मधेस र पहाड छुट्याउनै पर्छ, होइन?
त्यसकारण यो प्रस्ताव र सरकारलाई जोडेर हेर्न मिल्दैन। हामी सरकार छोड्न तयार छौँ नि। के हामी त्यो राष्ट्रियतालाई कमजोर बनाउने, राष्ट्रिय एकताको भावनामा आँच ल्याउने कुरा हुँदा हुँदै हामी सरकारमा टाँसिएर बसिरहन्छ भनिरहनु भएको छ।
अनि के त्यो, अनि त्यो चिनीको
त्यसकारण के हो भने अब
चिनीमा चास्नी मार्न पाउन्जेल बस्या कि किन बस्या त सरकार? त्यो छोड्नुहोस् न, सक्नुहुन्छ?
हामी हो हामी यो प्रस्तावको समर्थन गर्नुपर्ने अवस्थामा हामी छोड्छौँ।
पक्का हो?
हामीलाई यो बोल्दैछ हो जनता हो।
यो चौतारीमा बोले होइन, यो क्यामेरामा बोल्दै हुन्छ तपाईँ, टेलिभिजनमा।
म चौतारीमा बोलौँ, कोठामा बोलौँ, टेलिभिजनको पर्दामा बोलौँ, जहाँसुकै बोलौँ, हामीले बोल्ने कुरा सत्य हुन्छ। त्यसकारण अरू राजनीतिक दल र हामीमा फरक छ। हामी सत्तामा हुँदा एउटा, वा सत्ताको स्वाद लिन पाउँदा एउटा कुरा बोल्ने, वा सत्ताबाट बाहिर हुँदा अर्को कुरा बोल्ने कुरा होइन। हाम्रो धारणा यो देशको अर्थतन्त्रको सवालमा, यो देशको राष्ट्रियताको सवालमा, यो देशको राजनीतिक पद्धति र सिद्धान्तको सवालमा हामी क्रिस्टल क्लियर छौँ, घाम झैँ छर्लङ्ग छौँ, हामीमा कुनै दुविधा छैन।
तर एउटा चर्चा
मौका परे यसो, मौका नपरे यस्तो भन्ने कुरा हामी गर्दैनौँ।
2-4 दिनमा एउटा समाचार सनसनी पूर्ण रूपमा फैलिएको छ। म प्रश्न हुन चाहन्छु, मेरा दर्शकहरू प्रश्न हुन चाहन्छन्, कमल थापालाई उप प्रधानमन्त्री सहित मन्त्रालय दिएर यो संविधान संशोधनका पक्षमा चाहिँ समर्थन खोज्ने प्रयास भइरहेको छ भनेर सनसनी फैलिरहेको छ। यो के हो वास्तविकता?
कमल थापालाई वा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उप प्रधानमन्त्री सहितका केही मन्त्रालय दिनको निमित्त दिएर सरकारमा आउनुको निमित्त पटक पटक आह्वान गरेको कुरा सत्य हो। तर यो संविधान संशोधनको प्रस्तावको पक्षमा भोट हाल्नको निमित्त हामीलाई प्रधानमन्त्री नै दिए पनि हामी जाँदैनौँ, उप प्रधानमन्त्रीको के कुरा गर्नुहुन्छ?
असाध्यै क्लियर हुनुहुन्छ यसमा।
एकदम त्यसमा कुनै दुविधा छैन, कुनै शङ्का आशंकै छैन। हामीले मैले पटक पटक के आग्रह गरिराखेको छु, निवेदन गरिरहेको छु भने यो देशको राष्ट्रियता, राष्ट्रिय एकता र सार्वभौमिकताको अगाडि हामीलाई सत्ता प्यारो होइन। यदि हामीले पनि त्यो सत्ता प्यारो गरेर हामी जान थाल्यौँ भने यो देशको राष्ट्रियता जोगाउने, यो देशको सार्वभौमिक सत्ताको रक्षा गर्ने, देशको प्रजातन्त्र र राष्ट्रिय एकताको रक्षा गर्ने अर्को दल हुन सक्दैन यो देश।
त्यसो भने एउटा गम्भीर मोडमा हामी पुग्यौँ राजारामजी। संविधान संशोधन पास नभई चुनाव घोषणा नगर्ने अथवा संविधान संशोधन प्रक्रियामा अगाडि नगइकन चुनाव गर्नै नदिने केही साथीहरू, केही दलहरूले भनिरहेका छन्। अब तपाईँहरू हुनुहुन्छ यो प्रस्ताव जस्ताको तस्तै पासै हुँदैन अथवा हामी त्यसको विपक्षमा छौँ।
होइन, अब के भने मैले अघि पनि भने
तपाईँहरू विपक्षमा हुने बित्तिकै त्यो अब के देश यस्तै यो सङ्क्रमण कालमा गइराख्ने हो?
यसरी देश चलाउनु, यसरी देश चलिराखेको छैन, देश ठप्प छ। यो जुन सोच छ नि, यस्तो सोचलाई म परिवर्तन गर्नुपर्छ। सबै राजनीतिक दलहरू, मैले अहिले सुरुमै निवेदन गरेँ, सबै राजनीतिक दल कमसेकम सङ्कट परेको बेलामा एक ठाउँमा उभियौँ न, यो सङ्कटको मोचन कसरी गर्ने भन्ने कुरा के सधैँ आफ्नो राजनीतिक दलको स्वार्थलाई चाहिँ बढावा दिएर त्यो स्वार्थलाई नै सर्वोपरि ठानेर हिँड्नु हुँदैन।
मधेस केन्द्रित दलको मागलाई कसरी सम्बोधन गर्ने त?
सम्बोधन हेर्नुहोस्, मधेस केन्द्रित दल, जनजाति पिछडिएका, सुन्नुहोस् न, गर्नुपर्छ, त्यही त
कसरी अनि कसरी हुन्छ त? तपाईँले भने जस्तै ती होइन सारा जिल्लाहरू उहाँहरूको एउटा बटम लाइन छ, एउटा बटम लाइन चाहिँ सारा जिल्ला छुट्याउनु पर्यो। अब त्यो बटम लाइनमा कसरी मिल्ने?
होइन होइन छुट्याउनु होइन होइन,
के छ तपाईँको आइडिया? राप्रपाको विचार के छ यसमा?
त्यसरी देशलाई छुट्याउने कुरो त जनताले माग गरे हो र भनेको। कोही अमुक राजनीतिक दलको स्वार्थ सिद्ध गर्नुको निमित्त संविधानमा संशोधन गर्ने भन्ने कुरा हो र? त्यो गर्नु हुँदैन। अहिलेको प्राथमिकता वास्तवमा निर्वाचन हो नि। त्यो अहिलेको संविधानको प्रावधान बमोजिम अबको 11 महिनाभित्रमा 3 तहको 3वटा निर्वाचन हुन सकेन भने संविधान सङ्कटमा पर्छ, संविधानको अस्तित्व रहने वा नरहने त्यसमा जान्छ। तर संविधान अहिले संशोधन भएन भने संविधान त मर्दैन नि। त्यस कारण चुनाव गरौँ, नमिलेको कुरा त मिलाउँदै जानुपर्छ। मधेसका जनताको माग पनि सम्बोधन हुनुपर्छ, हिमाल पहाडका हुनुपर्छ, जनजातिका कैयौँ सवालहरू छन्, कैयौँ उत्पीडित जनतालाई हामीले सुविधा दिनुपर्ने, उनीहरूलाई विशेष सुविधा दिएर राज्यका निकायहरूमा त्यो एउटा सशक्त ढङ्गबाट उपस्थित गराउनु पर्ने अवस्था छ। महिलाका त्यस्ता कुराहरू छन्। ती सम्पूर्ण कुरा नमिलेको कुरा मिलाउनलाई राजनीतिक दल चाहिन्छ, समाज चाहिन्छ कि मिलिराखेको कुरालाई भत्काउने काम न राजनीतिक दलले गर्न मिल्छ न समाजले गर्न मिल्छ। हामी त उल्टो भइराखेको छ, मिलेर बसेको नेपालीलाई छुट्याउने, अब सङ्कटमाथि सङ्कट थप्ने, समस्याको पहाड बनाउने, अनि त्यो पहाडमाथि राजनीतिक दलका नेताहरू उभिएर आफू अग्लो बन्ने छ नि, एकदम अग्लो बन्ने, आफ्नो हाइट बढाउने काम, त्यो काम भइराखेको छ।
त्यसो भने अब अन्तिममा मलाई यो बताइदिनुहोस्, यी सम्पूर्ण समस्याको समाधानका लागि राप्रपाले अब खेल्ने भूमिका छोटकरीमा मलाई बताइदिनुहोस् न।
यसलाई रोकिनुपर्छ। अब यो राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन पछाडि 9 गते सम्पन्न हुन्छ। त्यसपछि यो मुलुकलाई सबल, स्वतन्त्र र समृद्ध बनाउनुपर्छ। यो तिनवटा कुरा, मुलुकलाई सबल बनाउने, समृद्ध बनाउने र स्वतन्त्र बनाउने, स्वतन्त्र मुलुक चाहिन्छ। त्यसको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले विशेष योजना ल्याउँदैछ, आर्थिक योजना ल्याउँदैछ। अब धेरै समय कुर्नुपर्ने अवस्था छैन। अब राजनीतिक प्रयोगशाला होइन, अब गर्नुपर्छ।
त्यसले यो अहिलेको सङ्कटलाई मोचन गर्छ,
त्यसको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले लिनेछ। अब आशा गरौँ मुलुकको अहिलेको जुन सङ्कटपूर्ण अवस्थाबाट गुज्रिराखेको छ त्यो अवस्थामा धेरै हदसम्म राहत, त्यो अवस्थाबाट मुलुकलाई मुक्त तुल्याउने काम हामी गर्न सक्दछौँ भन्ने कुरामा आशा गरौँ।
यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो पनि धेरै धन्यवाद छ।
दर्शकहरू, आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता राजाराम श्रेष्ठसँग राष्ट्रिय प्रजातन्त्र पार्टीको आसन्न महाधिवेशन र वर्तमान राजनीतिक परिवेशका विषयमा छलफल गऱ्यौँ। आजको यो संवाद हामी यहीँ सक्छौँ। आज्ञा दिनुहोस्। नमस्ते।